दर्शकवृन्द नमस्कार, कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई यो बोडीको 3D cut कसरी गर्ने, यो बोडीको बिरुवामा हाँगाहरू कसरी धेरै उत्पादन गर्ने र यो बोडीको बिरुवामा कसरी धेरै उत्पादन चाहिँ बढी फलाउने भन्ने बारेमा चाहिँ आज म यो भिडियो मार्फत तपाईहरूलाई जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ र यस्तै खालका अन्य धेरै भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब यो बोडीको बिरुवा छ जुन अहिले हामीले रोपेका छौँ, यो बोडीको बिरुवा र यो बोडीको बिरुवामा कसरी 3D cut गर्न सकिन्छ र यसको उत्पादन कसरी लिन सकिन्छ भन्ने बारेमा म तपाईलाई केही जानकारी गराउँदैछु। दर्शकवृन्द, हामीले मकै खेती गर्दाखेरि बोडी पनि सँगसँगै खेती गर्न सकिन्छ र यो बोडी पनि मकै सँगसँगै खेती गरिएको हो। यो बोडीको बिरुवा तपाईले देख्न सक्नुहुन्छ। जसरी यहाँ तल जुन मकै खेती गरिएको छ, यो मकै खेतीमै यसलाई चाहिँ मकै खेतीको बिचमा रोपिएको छ र यसलाई चाहिँ मिश्रित बाली पनि भन्न सकिन्छ। र यो बोडीबाट हामीले कसरी उत्पादन लिन सक्छौँ भन्ने बारेमा चाहिँ आज म तपाईहरूलाई केही जानकारीहरू गराउँदैछु। यो बोडीको बिरुवा छ र यो एउटा मात्रै बिरुवा छ। अब यसबाट चाहिँ हामीले उत्पादन लिनको लागि के गर्ने र कसरी उत्पादन लिने भनेदेखि दर्शकवृन्द, अब यसमा चाहिँ हामीले यो बोडीको जुन मेन मुन्टाहरू रहेको छ, यो म तपाईलाई यहाँ देखाउन चाहन्छु। यो बोडीको मेन मुन्टाहरू रहेको छ, यो मेन मुन्टा हो, यो बोडीको बिरुवाको मेन मुन्टा हो। यो मुख्य मुन्टालाई चाहिँ हामीले काटिदियौँ भनेदेखि यसबाट चाहिँ जुन यो पातहरू रहेको यो ठाउँ छ, यस्तो यस्तो ठाउँहरू छ, यो यस्तो ठाउँहरू छ, यस्तो ठाउँहरूबाट चाहिँ अर्को नयाँ नयाँ मुन्टाहरू चाहिँ पलाउँदै जान्छ र नयाँ नयाँ मुन्टाहरू पलाइसकेपछि यसको जुन यो बोडीको झाङले चाहिँ धेरै ठुलो रूप लिन्छ। यहाँ हेर्नुहोस्, यसले चाहिँ र यसको मेन मुन्टालाई चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि यसरी चाहिँ हामीले यो मेन मुन्टालाई एउटा यो कैँचीको सहायताले यसरी चाहिँ चट्ट यस्तै काटिदिने हो भनेदेखि यसबाट चाहिँ अब यो काटिदिइसकेपछि यसबाट चाहिँ यसको जुन यो तलको यो पातको भागहरू हुन्छ, यो पातको भागहरूबाट यहाँबाट चाहिँ धेरै सङ्ख्यामा यसका शाखा हाँगाहरू चाहिँ जाने गर्छन् र शाखा हाँगा गइसकेपछि त्यहाँबाट चाहिँ फल फल्नको लागि सुरु हुन्छ। यदि हामीले यस्तो काटेनौँ भनेदेखि यो लामो समयसम्म यो बोडी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो बोडीको बिरुवा हो। यो बोडीको बिरुवामा चाहिँ फुल नफुल्ने समस्याहरू चाहिँ आउँछ। त्यसैले हामीले छिटो उत्पादन लिनको लागि र धेरै उत्पादन लिनको लागि चाहिँ हामीले यसको जुन हाँगाहरू, यो जुन मेन मुन्टाहरू, मुख्य मुन्टाहरू चाहिँ हामीले कैँचीको सहायताले यहाँ हेर्न सक्नुहुन्छ, कैँचीको सहायताले हामीले मुख्य मुन्टाहरू चाहिँ यसरी चाहिँ चट्ट यसरी काटिदिन सक्छौँ। र यहाँ मैले यी तपाईँहरूलाई काटेर देखाउँदैछु, हेर्नुहोला। यहाँ पक्कै पनि यसरी चाहिँ हामीले मजाले यसरी चट्ट यो मुन्टाहरू चाहिँ काटिदियौँ भने अब यो मुन्टा काट्नुको कारण चाहिँ के हो भने दर्शकवृन्द, हामीले यति गरेर मुन्टा काटिसकेपछि यो बोडीको बिरुवामा चाहिँ राम्रो उत्पादन आउँछ। र यो हामीले अहिले भर्खरै यसको यो मुख्य मुन्टाहरू चाहिँ मुन्टो चाहिँ यसको यो मुन्टा काटेका छौँ। त्यस्तै गरी यो पनि अहिले भर्खरै हामीले काटेका हौँ। र अहिले भर्खरै यसरी हामीले काट्दै गर्दाखेरि चाहिँ अब यसको उत्पादनको लागि बिस्तारै बिस्तारै यसको चाहिँ यो जुन हामीले देखाउन सक्छौँ, यो यसरी यो पातहरू आएको ठाउँ छ, यो पात आएको ठाउँबाट यसले चाहिँ अर्को शाखा हाँगो अथवा शाखा मुन्टो चाहिँ लिन्छ र शाखा मुन्टो लिइसकेपछि त्यसबाट चाहिँ फुल फुल्न सुरु हुन्छ र यसले उत्पादन चाहिँ चाँडै दिन्छ। यदि हामीले यसरी काटेनौँ भनेदेखि यो बोडीको चाहिँ बिरुवा ठुलो भइसक्दा पनि यसको चाहिँ उत्पादन कम हुन्छ। र अहिले हामीले मकै बालीमा धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूले लगाउनु पनि भएको छ होला। अहिले हामीले चाहिँ यो मकै बालीमा लगाएको यो बोडीको बिरुवाको चाहिँ टुप्पाहरू काटिदिने अथवा यसको यो जुन यो मेन मुन्टा छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो मुख्य मुन्टालाई चाहिँ हामीले यदि कैँची छैन भनेदेखि मजाले यसरी भाँच्न पनि सक्छौँ, यसरी चाहिँ भाँच्न सक्छौँ। यसरी भाँचिदिने हो भने पनि राम्रो हुन्छ। र यसको चाहिँ शाखा यो अब हामीले यो यहाँनिर भाँच्ने बित्तिकै यहाँबाट चाहिँ यहाँ हेर्नुहोस् त अर्को यो पलाइसकेको छ, यो हाँगा चाहिँ अर्को आइसकेको छ। अब यहाँ चाहिँ फुल फुल्न सुरु गर्छ र यसले चाहिँ फलहरू चाहिँ चाँडै दिन्छ। यहाँनिर पनि छ, तपाईँले देख्न सक्नुहुन्छ यो मुन्टाहरू चाहिँ। अब यसलाई हामीले तरकारीको रूपमा प्रयोग पनि गर्न सक्छौँ। यदि तपाईँलाई यो बोडीको मुन्टा चाहिँ मनपर्छ भनेदेखि तपाईँले यत्तिकोबाट यहाँनिरबाट यसरी टक्क भाँच्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यत्रो यत्रो मुन्टाहरू चाहिँ तपाईँले तरकारी खानको लागि प्रयोग पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई तरकारीको रूपमा मनपर्छ भने यसमा चाहिँ पौष्टिक तत्त्वहरू, भिटामिनहरू चाहिँ प्रशस्तै मात्रामा हुन्छ। तपाईँले यसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, तरकारी बनाएर खान सक्नुहुन्छ। र यसबाट चाहिँ चाँडै उत्पादन लिनको लागि तपाईँले यसरी चाहिँ बोडी खेती गर्न सक्नुहुन्छ। कौसीमा पनि आफ्नो जुन खाली जग्गाहरूमा बोडी खेती गर्न सक्नुहुन्छ। र अहिले मकै बालीमा गरिरहनु भएको बोडीको लागि चाहिँ मैले भर्खरै यो तपाईँहरूलाई जानकारी गराएँ। यो गर्नुको अर्थ चाहिँ के हो भने यसबाट हामीले धेरैभन्दा धेरै उत्पादन लिनको लागि चाहिँ हामीले यस्तो गर्ने गर्छौँ। र कति दाजुभाइ दिदीबहिनीहरूलाई त थाहा नहुन पनि सक्छ। यदि तपाईँले यो जुन बोडी खेती गर्नुभएको छ भने पक्कै पनि तपाईँले चाहिँ यस्तो गर्नुभयो भने यसरी चाहिँ तपाईँले धेरैभन्दा धेरै उत्पादन लिन सक्नुहुन्छ। र तपाईँले आफ्नो घरको छतमा अथवा आफ्नो घरको कौसीमा चाहिँ उत्पादन गरेर बोडीलाई चाहिँ धेरैभन्दा धेरै उत्पादन गरेर चाहिँ खान सक्नुहुन्छ। यदि बढी भयो भनेदेखि तपाईँले बजारमा लिएर गएर बेच्न पनि सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले उत्पादन गर्नुहोला। यो बोडीको बिरुवालाई पनि हामीले चाहिँ काट्न सक्छौँ। काटेर यसको मेन मुन्टालाई काटेर चाहिँ यसका शाखा हाँगाहरू बढाउन सक्छौँ र चाँडैभन्दा चाँडै उत्पादन चाहिँ लिन सक्छौँ। बोडीको बिरुवा चाहिँ यसरी मजाले यहाँ हेर्नुहोस् त, यसरी चाहिँ झाँगिएर आउने गर्दछ। र यसरी तपाईँले खेती गर्नुभयो भनेदेखि तपाईँ एउटा राम्रो कृषक त बन्न सक्नुहुन्छ। होइन, तपाईँ कृषक बन्ने सोचाइ छैन भने पनि तपाईँले कौसीमा लगाएर चाहिँ आफ्नो दैनिक उपभोगको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। र धेरै उत्पादन लिनको लागि, उत्पादन बढाउनको लागि चाहिँ तपाईँले यसरी बोडीको मुन्टाहरू चाहिँ काटिदिन सक्नुहुन्छ। अथवा तपाईँलाई तरकारीको लागि चाहिँ मनपर्छ भनेदेखि पनि तपाईँले चाहिँ यसको जुन मुन्टाहरू, यो मेन मुन्टाहरू हुन्छ, बोडीको यो मेन मुन्टाहरू छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो मेन मुन्टाहरू छ। अहिले भर्खरै हामीले यो काटेको मुन्टा हो। र यसको चाहिँ मुन्टाहरू चाहिँ मजाले यो टिपेर चाहिँ तपाईँले तरकारीको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ, तरकारीको रूपमा चाहिँ खान सक्नुहुन्छ। र यसरी तपाईँले आफ्नो कौसीमा खेती गर्नुभएको छ अथवा कौसीभन्दा बाहिर मकै बालीमा खेती गर्नुभएको छ, बोडीको बिरुवाहरू चाहिँ थोरै छ र यसबाट उत्पादन धेरै बढाउनु छ भनेदेखि चाहिँ तपाईँले यसरी खेती गरेर चाहिँ उत्पादनलाई बढाउन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र कृषि सम्बन्धी अन्य जानकारीको लागि यो भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला। त्यस्तै गरी यो भिडियोलाई सब्सक्राइब गरेर हाम्रो मनोबल बढाउन सक्नुहुनेछ। यस्तै प्रकारका भिडियोहरूको साथमा हामी अर्को एपिसोडमा उपस्थित हुने नै छौँ।